साथीहरू, आज यो मान्छेले चाहिँ स्विमिङ गरेन है, तर पैसा मात्रै खेर फाल्यो है अन्सुरेगाले। नमस्ते, गुड मर्निङ, it's me Maya Limbu. फेरि पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म माया है। आज चाहिँ म कहाँ छु भन्दाखेरि आज चाहिँ म दमकको ड्यु टाउनमा छु। बच्चाहरूलाई यहाँनिर स्विमिङ गराउनु लिएर आएको छु। साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला। चाहिँ अस्तिदेखिको स्विमिङ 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 भन्दै थियो, सो त्यही भएर म चाहिँ आज स्विमिङ लिएर आएको छु है। आयो अलिकता हुन्छ त मुनिबाट खै त ल्याउने हौ। अनि अस्तिदेखिको जाने जाने भनिरहेको थियो, सो त्यही भएर आज चाहिँ यिनीहरूको मौका जुरेको छ। अब भोलिदेखि फेरि स्कुल छ। अब भ्याकेसनको बेलामा यसपालि खासै लिएर हिँड्नु पनि पाइएन, सो त्यही भएर आज एकदिन बजार आउने काम परेको बेलामा लिएर आएको छु। हेर्दै गर्नु होला, मेरो छोराछोरीले कस्तो खेल्दो रहेछ स्विमिङ, हेर्नु आज। बट म चाहिँ यहाँ रिटर्नमा पहिला पनि एकचोटि आइसकेको थिएँ बच्चाहरू लिएर। मेरो बच्चाहरू चाहिँ कपडा चेन्ज गर्दैछ है। मेरो दुईवटा छोरी कपडा चेन्ज गर्दैछ। उनीहरू चाहिँ म चाहिँ बाहिर वेटिङ गरिरहेको छु उनीहरूलाई। अब बाहिर स्विमिङमा लानु लागेको छु। स्विमिङ गर्नु आउँदैन छोरीहरू, एक्सपिरियन्स स्विमिङ गर्नुमा है, मलाई चाहिँ आउँदैन। साथीहरू, चेन्ज गरेर आइसकेको छ मेरो छोरी चाहिँ। अब अन्सुले आउनु बाँकी छ, हेर्दै गर्नु होला। स्विमिङ गर्नुलाई एकदम रेडी। ल हेर्नु होला, छोरीहरूको welcome भइसकेको छ। ल दिदीबहिनी चाहिँ स्विमिङ गर्नु पसिसकेको छ साथीहरू, हेर्नु होला। खै यतानिर चाहिँ बच्चाको रहेछ। यहाँनिर चाहिँ म पोहोर कहिले पनि आएको थिएँ होला एकचोटि। यहाँनिर चाहिँ बच्चाहरू चाहिँ यतापट्टि रहेछ, अलिक ठुलोहरू चाहिँ उतापट्टि खेल्दो रहेछ। कति गहिरोसम्म छ यहाँनिर? कतिसम्म गहिरो छ? उता उता परतिर चाहिँ लास्टै गहिरो छ अरे साथीहरू। हाम्रो एउटा पुतली दुइटा त पर गएको न। खै स्विम गरेको, स्विमिङ गर न। खतरा स्विम हान न फिल्ममा जस्तै। अन्जु बेगा यस्तो स्विमिङ हान्नु नि। सक्छ खेल्नु त। ऊ हियाले खेल्यो त। ऊ हो त्यसरी खेल्नु त। मेरो छोरी चाहिँ पानीमा डुबेर निस्के। अन्सु डुब्नु, अन्सु पनि खेल्नु जान्दछ अन्सुले जान्नु। लाबर कपाल खोलिदिनु। छिटो छिटो छिटो, खै रेडी 1 2 3 गो। यस, खै अन्सु बेगा, खै अन्सु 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 छिटै छिटै कुरी हुन्छ फेरि। ल डिप टाउनमा छोरीहरूको मस्ती हेर्नु ल साथीहरू। अन्सुको पालो छिटै मामला देखाउनु पर्छ है अन्सुको नि छिटो। खै छिटो न ल्या, पैसा त खेर गयो त अनि त्यस्तो पाराले त अनि। ल यस, ल अन्सु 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 खै ल। ओइ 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 सेल्भिया पौडी खेल्यो। अब अन्सुको पालो छिटो न। अन्सु त उभिन आएको जस्तो मात्रै भएछ। अन्सु ल छिटो। ल साथीहरू, फाइनली हामी चाहिँ छोरीहरूले स्विमिङ गरिसके। अनि हामी चाहिँ अब आज यो मान्छेले चाहिँ स्विमिङ गरेन है, तर पैसा मात्रै खेर फाल्यो है अन्सुरेगाले। सेल्भियाले चाहिँ कपडा चेन्ज गर्नु गएको छ नुहाइसकेर। अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू। साथीहरू, हामी चाहिँ फाइनली बाहिर निस्किसकेको छौँ। मेरो स्विमिङ गर्ने खतरा छोरी छ। अब चाहिँ हामी खाजा खान जाँदैछौँ। यहाँ हुनुहुन्छ अन्सु बेगा। थुक्पा खाने स्टाइल। मेरो छोरीको थुक्पा खाने स्टाइल हेर्नु ल साथीहरू।
कसरी खान्छ? बच्चैदेखिको खाएको नि त थुक्पा पनि मेरो छोरीको फेभरेट हो नि त, बच्चैदेखिको थुक्पा। म चाहिँ क्रन्चीवाला थुक्पा खान्छु।
मेरो फोनमा नि खिचिदिनु ल। खुट्टा त हावा। पौडी खेल्न आएको नि त। तँ खेल्दै कसरी पौडी खेल्छ? कानमा पानी कसरी मारेको? कानमा पानी मेरो मुखमा नि। कपाल फुकाल हान्नु मात्र। मेरो मोबाइलबाट नि भेटा बनाइदिनु ल। मेरो फोन पनि ल्याइदिनु ल, मेरो फोनमा। कसरी यसरी नाक थुनेर गर्थ्यो नि?
एकछिन फेरि ल। यस्तो स्विमिङ चाहिँ नेपालमा पहिलोचोटि है साथीहरू। तेर्सो पनि तेर्सो। यो चाहिँ नजानेर, स्विमिङ नजानेर डर लागेर है यो चाहिँ। हामी चाहिँ फाइनली स्विमिङ गरिसकेर निक्लिसकेको छौँ। अनि अब हामी चाहिँ घर जान लागेको छौँ साथीहरू। रातिको 8 बजिसकेको छ। लाइफमा पहिलो टाइम है स्विमिङ गरेको। मजा त मजै हुँदो रहेछ, बट नजानेर नाकमा पानी पसेर मुखमा पसेर बिजोग झन्डै अलपत्रै भइयो। फाइनली हामी चाहिँ घर आइपुग्यौँ दमकबाट है। यहाँनिर हाम्रो कस्टमरहरू पनि हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँ चाबी छोडेको छ यहाँनिर, सो त्यही भएर चाबी लिनु गएको छ नानीहरू। अनि हामी चाहिँ यहाँनिर आइपुग्यौँ साथीहरू। यस्तो भयो हाम्रो चाहिँ है। अन्त बच्चाहरूलाई खेलाइसकेर म चाहिँ घर फर्किसकेको छु। Like, share, subscribe plus full support गर्नुहोला। It's me माया लिम्बूलाई है साथीहरू भन्न चाहन्छु। म हेर्नु मेरो स्विमिङ गर्ल स्विमिङ गरेर आइसकेको छु यसरी। Bye hi.